अहिले पनि काठमाडौँ महानगरपालिकाले सडक बनाउँदै जाने अनि खन्नेमा अहिलेसम्म मेलम्ची आयोजना पिआइडीले प्रतिस्पर्धा गर्ने, हामी बनाउन प्रतिस्पर्धा गर्ने, उहाँहरू खन्नमा प्रतिस्पर्धा गर्ने। आजको मितिबाट त्यो प्रतिस्पर्धाको अन्त्य हुनेछ भनेर मैले विश्वास गरेका छु। र अब सडकलाई चिल्लो बनाउने, धुलो हिलो मुक्त बनाउने अभियानमा हामी लागिरहेका छौँ। त्यो अभियानले अब सार्थकता पाउनेछ। कहीँ कतै त्यस्ता देखेका छन् भने नेपाल सरकारको भौतिक पूर्वाधार मन्त्रालयसँग हामी धेरैचोटि बैठक बस्यौँ। उहाँहरूले आफ्नो पहलमा गरिरहेका छन्, हाम्रो जिम्मामा रहेका सडकहरू हामी गरेर बनाइरहेका छौँ। यो सहकार्य समन्वय चाहे सङ्घीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्, एउटा स्थानीय सरकार र अर्को स्थानीय सरकारको बिचमा समन्वय, नेपाल सरकारका विभिन्न निकायहरूको बिचमा समन्वय गरेर काम गर्न सक्यो भने सम्पत्तिको पनि सदुपयोग हुने र कम समयमा धेरै लाभ लिन सक्ने कुरालाई मनन गरेर अगाडि बढ्न सकोस्, त्यो पनि म शुभकामना दिन चाहन्छु। र अहिले पनि विशेष गरिकन काठमाडौँ उपत्यकामा धेरै घरहरूमा पानी आएका छैनन्। वर्षौँ वर्षसम्म धेरै घरहरूमा पानीको थोपा पनि त्यहाँ झरेको छैन। तर केही केहीले अहिले पनि शुल्क लगाउने र जरिमाना ठोक्ने काम गरिरहेको छ। मैले यो विषयलाई पटक पटक उठाएको थिएँ। जुन घरमा हामीले पानी एक थोपा दिन सक्दैनौँ, त्यो घरमा हामी सेवा शुल्क लिन सक्दैन भनेर, लिनु हुँदैन भनेर प्रश्न उठाएको थिएँ। तर प्रक्रियागत रूपमा सधैँ हुन्छ हुन्छ भन्ने त्यो कार्यान्वयन नभइरहेको अवस्था छ। सम्बन्धित विभागका मन्त्रीहरूसँग पनि कुरा गऱ्यौँ। जुन घरमा पानी झर्दैन, एक थोपा वर्षौँ वर्षौँ पानी झर्दैन, उसँग शुल्क र जरिमाना होइन, उसलाई मिना गरेर सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर मिना गर्नुपर्छ भन्ने कुरा उठाउँदै आइरहेको थिएँ। तर अहिलेसम्म प्रक्रियागत रूपमा सधैँ हुन्छ हुन्छ भने त्यो अन्तिम नभइरहेको अवस्थामा आज सम्माननीय प्रधानमन्त्रीले सम्बोधन गरेर आज उत्सव मनाइरहँदाखेरि, खुसियाली मनाइरहँदाखेरि ती पीडित उपभोक्ताहरूले पनि खुसियाली मनाउन सकोस्, जसले सदुपयोग नगरेर सेवा नलिएर पनि सेवा शुल्क तिर्न बाध्य भइरहेका छन्, ती घरधनीहरूलाई हौसला दिने, ती घरधनीहरूलाई खुसियाली बाँड्ने गरिकन पानी सँगसँगै हिजो जुन बेलासम्म त्यो घरमा एक थोपा पानी झरेको थिएन, त्यो घर धनीहरूलाई थोरै पैसा 150 रुपियाँ शुल्क मासिक रूपमा लगेको छ। त्यो शुल्कले कर्मचारीलाई तलब खुवाउन पुग्दा पनि पुग्दैन। त्यस्तो समस्या आयो भने हामी स्थानीय तहका सरकारहरू सहकार्य गर्न तयार छौँ, तर सेवा नलिकन लिइरहेको सेवा शुल्कलाई आज सम्माननीय प्रधानमन्त्रीले सम्बोधन गरेर प्रक्रियागत रूपमा त्यसलाई मिना गर्ने सम्बोधन होस् भनेर सम्पूर्ण उपत्यका नगरपालिकाका तर्फबाट, सम्पूर्ण उपभोक्ताहरूको तर्फबाट यहाँ म अनुरोध पनि गर्न चाहन्छु। मलाई विश्वास पनि छ, सम्माननीय प्रधानमन्त्रीज्यू जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ, जे गर्नुहुन्छ त्यो बोल्नुहुन्छ। त्यसरी उहाँले बोलेपछि प्रक्रियागत रूपमा त्यो पुरा हुन्छ भने मेरो पनि विश्वास हो, सम्पूर्ण नेपालीहरूको विश्वास हो। त्यो विश्वास टुट्न दिने छैन भनेर विश्वास पनि गर्न चाहन्छु। र अहिले यो उत्सवको बेलामा मैले धेरै समय नलिकन पुनः एकचोटि सम्पूर्ण उपत्यकावासीहरूको तर्फबाट आजको प्रमुख अतिथि सम्माननीय राष्ट्रपति, विशिष्ट अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी कामहरू पनि र अहिले मैले उठाएका कुरा पनि सम्बोधन हुनेछ भन्ने अपेक्षा गर्दै पुनः एकचोटि सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।